हेलो हेलो साथीहरू सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि म चाहिँ आज सिमी टिप्न भन्न आएको। सिमी त पाकेर झर्न लागेको हैछ। ल हेर ल हेर, कति छिटो पाक्छ यो सिमी। अरूको त हरै छ बरै नि। सिमी त पाकेर ओह्रबाट परसम्म झलमल्लै भइसकेको हैछ। अब यता टिप्ने कि त्यहाँ टिप्ने कि। कार्तिके त ए मङ्सिरे त एउटा परेको हुन्छ, पुरै कार्तिके परेको छ। त्यो रुखभरि नि गाछ बिचरा, यहीँ भाँचेर यहीँ माथि माथि भछन्। अनि यहाँ यस्तो छन्। अनि सिमी टिप्ने भनेको यस्तो छ साथीहरू। अनि म चाहिँ फेरि यसरी सिमी टिप्नको लागि तयारी गरेँ होइन। एउटा थैलो ल्याएको छु, एउटा थैलो ल्याएको छु, एउटा डुमे ल्याएको छु। अब चाहिँ मैले फटाफट टिपिहाल्नुपर्छ, म ढिलो गर्नु हुँदैन। अनि फेरि भात पनि खाएको छैन नि त, भात नखाएर घाँस काट्यो म आइहालेको। अनि त्यसकारण म चाहिँ सिमी टिप्न लागेँ। यस्तो छ सिमीको अवस्था। मेरो सिमी चाहिँ पाकिसकेछ साथीहरू। अनि अब चाहिँ भ्याइँदैन नि त, टाइम छैन नि त। अनि गर्दाखेरि अब म चाहिँ सिमी टिप्न लागिहाल्छु साथीहरू, धेरै गफ गर्दिनँ। अनि अहिले चाहिँ भिडियो पनि धेरै लामो हुँदैन होला, त्यही 4-5 मिनटको हुन्छ होला। अनि म चाहिँ यो सिमी टिपेर म चाहिँ घर जानु छ, कपडा धुनु छ, के के गर्न सकिन्छ। एकदमै बिजी छ नि त यो टाइम, हामी एक हप्ता चाहिँ बेसरी बिजी भइन्छ कि साथीहरू। अनि ल म चाहिँ सिमी टिप्न लागेँ ल। सिमी पाकेर एकदमै फुटेछन् साथीहरू। मुङ्सिरे सिमी भनेको जहिले कार्तिक सिमी पर्छ, अनि यो चाहिँ छिटै पाक्छ फेरि। अनि अर्को जस्तो फेरि धेरै बाक्लो नफोल्ने रहेछ के यो फेरि। तर यस्तो राम्रो छ नि त, तर किरे मिरे खतरा राम्रो देखिन्छ नि त यो फेरि, मिठो पनि हुन्छ दाल, तर अलिकति धेरै नफोल्ने रहेछ के यो फेरि। ल यही साथीहरू, सिमी पनि टिप्न पर्यो। कुल पूजा आछ उतातिर, छोपाछोप पनि छ फेरि। ओहो नि, राजा छाडी रानी ठ्याप्प, रानी छाडी राजा ठ्याप्प भने जस्तो सास फेर्नु छैन। के गरेर यस्तो? आमामामा। अझ यस्तो छ आफ्नो यहाँ। अब दिङ्गो बाछो छन्, डुल्ने घरि कता घरि कता जाने दिन आछ। गर्दाखेरि साथीहरू गाह्रो छ, गाह्रो छ, गाह्रो छ। फेरि माथि माथिको त पछि झेक्रासँग ओखल्नु पर्ला। अहिले चाहिँ फुट्न फुट्न लागेको टिप्न पर्यो। यस्तो फुट्न लाग्छ कति माथिको त पछि टिप्ने हो। कोसा गेरा पछि खोज्न पर्छ फेरि। लौरोको कालै लागिसक्यो मलाई चाहिँ। यसो पुरै सकिएछ यो फेरि। आमामामा के साह्रो हो नि भगवान्। अलिअलि तान्दाखेरि आउँदैन आउने, चपक्क समय तान्यो भने सबै खस्छ गेरे फुटेर। केही गेरै नहालेर बसेछन् कति फेरि। ल खसिस पछि सबै गेरा खोज्न पर्छ। अहिलेलाई सिमी मात्रै टिपौँ, खसेको गेरा भोलि पर्सि खोजौँला। यस्तो छ।
कुरा गर्ने हो, यस्तो छ काम। कालै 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 उसको के त्यो के अरे झेक्राको कालै कालो निङ्लाको कालै कालै भएछ। घाम फेरि बेसरी साह्रो छ, घामको बेलामा टिप्न आउने अनि किन नफुटोस् यस्तो छ। छ्वाइँ छ्वाइँ गर्दै फुट्दै गरेका छन्। ल साथीहरू, मैले एक ढुमेर एक थैलो टिपेँ। अब चाहिँ म घर जान्छु, भोक पनि लाग्यो। अनि एक ढुमेर एक थैलो टिपेँ। अब त घर जानु पर्यो, 11:45 भइसक्यो। भात पनि खानुपर्छ, भात पनि खानुपर्छ। अवस्था पनि यस्तो भएको छ, ओर्सो भइसक्यो, फुर्सो फुर्सो भइसक्यो। अनि बेसरी भोक लाग्यो साथीहरू, केही नखाएर हिँडेको। अनि अब चाहिँ जान पर्यो। अब यतातिर छन् पाकेको पाकेको टिप्यो, रातो रातो देखिने जति टिप्यो। अनि अब एकछिन अहिले बेलुकी यिनलाई छोडाउनु पर्छ। अनि ल साथीहरू, मौसम चाहिँ खतरा खालको छन्। यही हो के रे तपाईँहरूलाई जहिले पनि मैले भिडियो गर्ने यसो पोखरीबाट हो के रे साथीहरू। अब के गर्नुहुन्छ, मन नपरे पनि हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अलिकति अलि माथि पनि उचालिदिनुहोस् न, मलाई पनि अलि माथि बढाइदिनुहोस्। अब के गर्ने, नगर्नु थियो गरिहाल्यो होइन, रहरै रहरमा अब युट्युब च्यानल पनि खोलिहाल्यो। त्यसकारण त सबैले माया गरेर सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि के कस्तो छ सल्लाह सुझाव पनि दिनु होला होइन। बेला बेलामा आउँछ के अरे भ्लग फेरि साथीहरू। अब के गर्ने, सधैँभरिको यही खाले काम पनि कति देखाउनु र होइन, त्यही भएर कहिले कहिले आउँछ। अनि ल यही हो सिमीको हरकत यस्तो छ के अरे साथीहरू। अब चाहिँ म पनि लागेको बोकेर
त्यो तिमीले छोरा नै अनि यता के दिने।
ल सिमीको दाल यति छोराइयो। ए सिमीको दाल तिमीले दाल भनेको नि, मैले दाल भनेको सिमी छोराको। अनि दिदी पनि आएको थियो, दिदीले यति यति दिदीले छोराइदिएर गयो। यति छ एक ढुमेमा, एक ढुमे दिदीले र मैले गरेर आधा ढुमे त छोराइसक्यौँ। अनि यहाँ छ एक थैलो, अनि यहाँ ढुमेमा छ, यहाँ छ। अनि त्यो छोराएर यसरी सिमीको दाल खाने साथीहरू, दाल यिनै हुन् काम। यो पौटो यो यसरी छोरान लगाएको के